नेपालमा हालसम्म 2366 जनाको कोरोना भाइरसको परीक्षण गरिएको छ भने पछिल्लो 24 घण्टामा नयाँ संक्रमित नदेखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बुधबार आयोजित नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नयाँ संक्रमित नदेखिएको जानकारी दिनुभएको हो। उहाँका अनुसार हालसम्म काठमाडौँ उपत्यकाभित्र 1965 जनाको र उपत्यका बाहिर 401 जनाको कोरोना भाइरसको परीक्षण गरिएको छ। उपत्यका र उपत्यका बाहिर गरी जम्मा 2366 जनाको परीक्षणमा नयाँ संक्रमित नदेखिएको डाक्टर देवकोटाले बताउनुभयो। उहाँले नमुना परीक्षणको कामलाई विस्तार गरिएको बताउनुभयो।
ऱ्यापिड डायग्नोस्टिक किटबाट भएको परीक्षणको अवस्थाबारे जानकारी गराउन चाहन्छु। यसमा हिजोदेखि कैलाली र कञ्चनपुरमा परिचालित हाम्रो टोलीले 198वटा नमुना सङ्कलन गरेको छ र यो नमुनाहरू दुवै किसिमको छन्, एउटा ऱ्यापिड किटबाट र अर्को स्वाबको नमुना पनि लिएको अवस्था छ। त्यसैगरी हिजो मात्र अछाम, जुम्ला र सुर्खेत लगायतका जिल्लाहरूबाट 802वटा स्वाबका नमुनाहरू सङ्कलन भएका छन्। PCR टेस्टको लागि उनी नमुनाहरू र ती नमुनाहरू काठमाडौँ ल्याइसकिएको छ। त्यसैगरी दिपायलमा आज बिहानदेखि टोली नमुना सङ्कलनको कार्यमा छ र वक्ता डाक्टर विकास देवकोटा उपस्थित भएको छु। पहिलो अपडेट म प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। प्रयोगशालाको परीक्षणमा आजसम्म राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कुल 1965वटा टेस्टहरू भएका छन् र काठमाडौँ उपत्यका बाहिर हालसम्म 401वटा, हामीलाई प्राप्त जानकारी अनुसार 401वटा टेस्टहरू भएका छन्। यसरी 2366 पुगेको छ कुल टेस्टको सङ्ख्या। र अहिले पनि हामी अब यसको दायरा बढाइरहेको अवस्थामा आज पनि करिब 180वटा केसका नमुनाहरू चाहिँ रन भइरहेको अवस्था छ। यसरी यो अपडेटको अहिलेको स्थितिसम्म 2366वटा भइसकेको छन् र उपत्यका बाहिरबाट सङ्कलन भएर आउने क्रम पनि जारी छ। यसले चाहिँ यसको नमुना परीक्षणको दायरा चाहिँ बढिरहेको छ। अहिले यो ऱ्यापिड डायग्नोस्टिक किटबाट भएको परीक्षणको अवस्थाबारे जानकारी गराउन चाहन्छु। यसमा हिजोदेखि कैलाली र कञ्चनपुरमा परिचालित हाम्रो टोलीले 198वटा मोबाइल एपमा इन्ट्री गरिएको आफ्नो स्व मूल्याङ्कनको लागि विदेशबाट आउनुभएका, क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूले आफ्नो स्वास्थ्यको बारेमा लक्षणहरू जुन इन्ट्री गर्नुहुन्छ त्यो इन्ट्री गरिएको आजको सङ्ख्या 829 छ र हालसम्म 12,068 जनाले इन्ट्री गराइसक्नु भएको छ। र रेड जोनमा आज 3 जना हुनुहुन्छ, जम्मा कुल 175 जना हुनुभएको छ र यहाँहरू सबैको हामीले ट्रेसिङको काम गरिरहेका छौँ। त्यसैगरी हाम्रो मुख्य क्रियाकलापहरू हिजो र आजको अपडेट गराउन पर्दाखेरि देशभरका सबै स्थानहरूमा कोभिड-19 रोकथाम, नियन्त्रण, निदान र उपचार कार्य व्यवस्थित बनाउनको लागि सबै जिल्लाहरूमा जिल्ला तहको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर स्थापना भई प्रारम्भ भएको छ।
नेपालमा हालसम्म 9 जनामा मात्रै कोरोना भाइरसको संक्रमण देखिएको छ, जसमध्ये एकजना निको भइसकेका छन्। अस्पतालमा उपचाररत 8 जनाको अवस्था पनि सामान्य रहेको डाक्टर देवकोटाले जानकारी दिनुभयो।